ध्यानबाट बिस्तारै जब आँखा खोल्नुभयो, हजारौं वर्षसम्म ध्यानमा बस्नुभएका शङ्कर भगवानले आज आँखा खोल्दा उहाँको आँखाबाट दिव्य ज्योति सहित बरर आँसु झर्न पुग्यो। भगवानको आँखा धेरै समयपछि खोल्दा भोलेनाथको आँखाबाट आँसु झर्न पुग्यो। त्यही आँसुबाट एउटा वृक्षको उत्पत्ति भयो। त्यो भगवान भोलेनाथको आँसुमा के भयो? एउटा वृक्ष उम्रियो। त्यसैलाई नै चक्षु भनेको आँखा हो नि संस्कृतमा हेर्नुहोस् है। रुद्र भनेको रुद्र, रुद्राक्ष, अक्ष भनेको आँखा। त्यो रुँदाखेरि आँखाबाट झरेको, आँखा हेर्दाखेरि आँखाबाट झरेको आँसु, रुद्रको आँखाबाट झरेको आँसुबाट प्राप्त भएको हुनाले त्यसलाई रुद्राक्ष भनेर नामाकरण गरियो। अनि त्यसपछि त्यो भगवान भोलेनाथका भक्तहरूले त्यस स्थानबाट यत्र तत्र सर्वत्र के गर्नुभयो? रुद्राक्षको बिरुवालाई फैल्याउनु भयो। हेर, त्यस्तो प्रकारले रुद्राक्ष बन्यो। रुद्राक्षको उत्पत्ति यस्तो प्रकारले भयो भने अब रुद्राक्षको महिमा सुन। रुद्राक्ष भगवान भोलेनाथको साक्षात भोलेनाथको आँखाको आँसुबाट प्रकट भएको हुनाले भोलेनाथलाई असाध्यै प्यारो लाग्छ। जसले रुद्राक्षको माला धारण गर्छ, जसले रुद्राक्षको माला धारण गरेर वैदिक कर्म गर्छ, पूजाका कर्महरू गर्छन्, त्यसको फल अनन्त गुणीको अनन्त कोटि गुणी फलदायी दिने हुन्छ भने सधैँ रुद्राक्ष धारण गर्ने व्यक्तिलाई कहिल्यै भूत प्रेत, कसैको रिस रिसिबी, कुनै प्रकारको दैविक प्रकोपले त्यस्तो प्रकारले कहिल्यै पनि छुन सक्दैन। साङ्किने डाङ्किने भूत मसान कसैले पनि छुन सक्दैन जसले रुद्राक्ष धारण गरेको हुन्छ। हेर, हे शौनकादि 88,000 ऋषिहरू, त्यसो भएको हुनाले भगवान शङ्करको साक्षात स्वरूप मानिएको हुनाले रुद्राक्ष धारण सबैले गरून्। अनेक प्रकारका आपत्ति विपत्तिहरूबाट बच्नको लागि पनि सबैले रुद्राक्ष धारण गरून्। र त्यसै गरी रुद्राक्ष धारण त गरून्, तर रुद्राक्ष धारण गर्ने व्यक्तिले के के पान गरून्, के के ग्रहण गरून्, के के नगरून्, हे प्रभु यो कुरा पनि बताउनु पर्यो। यति भनिसकेपछि शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ कि मध्यम मासं तुलसुनं पलाण्डो शीघ्रमेव च श्लेष्मान्तकं वीरवराहं भक्षणे व्रजयेत् तथा। रुद्राक्ष धारण त गरून्, रुद्राक्षले रक्षा गर्छ, रुद्राक्षले सबै कार्य सफल गर्छ। तर रुद्राक्ष धारण गर्ने व्यक्तिले मध्यम मांसम मदिरा पान नगरोस्, मांसम हिंसा हत्या हिंसा गरेर पर्याप्त हुने त्यो के जात हो, त्यो लुस्ने कुराहरू नखाओस्। त्यो अरूको शरीरलाई पनि हामीलाई जस्तै बाँच्ने इच्छा हुन्छ। हेर्नुहोस् है, उसकोमा पनि हाम्रो जस्तै रगत हुन्छ, हाम्रो जस्तै प्राण हुन्छ, हाम्रो जस्तै मन हुन्छ, हाम्रो जस्तै भोक प्यास सबै लाग्छ। अनि त्यो प्राणलाई सटक्क ल्याएर आफ्नो स्वाद, जिब्राको स्वाद नबनाओस्। सबैले होइन है, रुद्राक्ष धारण गर्ने व्यक्तिले भनेछु, सबैले नखानुहोस् भने अहिले फेरि यहाँ पण्डितलाई बिहा शासनबाटै निकालिदिनु होला, किनभने त्यो माहौल नबन्ला, केही छैन। तर पनि रुद्राक्ष धारण गर्ने व्यक्तिले चाहिँ नखानुहोस्। रुद्राक्ष धारण गर्ने व्यक्तिले त्यो खानुभयो भने रुद्राक्षले राम्रो फल होइन, अझ त्यसको 100 गुणा नराम्रो फल दिन्छ।
त्यो भएर रुद्राक्ष धारण गर्ने व्यक्तिले जीवनमा सबै कुरा प्राप्त हुन्छ। जे चाह्यो धर्म, अर्थ, काम, मोक्ष सबै कुरा प्राप्त हुन्छ। तर रुद्राक्ष धारण गर्ने व्यक्तिले मान, मद्यम, मदिरा पान नगरोस्, धुम्रपान नगरोस्, मासु आदि कुराहरू नखाओस्, लसुन लसुन नखाओस्, पलाण्डुम प्याज पनि नखाओस्। यस्तो प्रकारले अनि सडे गलेको कुराहरू, बेलुकाको खाना बिहान, बिहानको खाना बेलुका पनि नखाओस्। हेर्नु त कति सजिलो छ। हामीलाई लाग्छ नि ऊ कसरी स्वस्थ होला, कसैको जीवन कस्तो आनन्ददायी होला भन्ने लाग्छ नि। उसले त्यस्ता कुराहरू केही पनि खाँदैन। हाम्रा गुरुहरू वृन्दावनमा जानुभयो भने 90, 95, 100 वर्षका गुरुहरू पनि स्वस्थ हुनुहुन्छ, यसरी व्यासासनमा बसेर कथा गर्नुहुन्छ। अहिले हामी के भन्छौँ, होइन बच्चालाई त खुवाउनु पर्छ हौ, त्यसको त्योबाट प्राप्त हुने केबाट प्राप्त हुन्छ भन्छौँ त्यो हामीले के ती नखाने कुराहरूलाई। अनि त्यसपछि ती प्राप्त नहुने भए ती गुरुहरू सयौँ वर्षको आयु कसरी बाँच्नुभयो, स्वस्थ रहेर कसरी कथा गर्न सक्नुभयो? किनभने जसको खानपान राम्रो छ त्यसको जीवन त त्यसै राम्रो हुन्छ। भक्तवत्सल भगवानको। त्यो भएर अनि त्यो मासु त हत्या हिंसा भनेर नखाने होला गुरु, त्यो लसुन प्याज किन नखाने भन्नु होला। लसुन प्याज नखाने यो कारणले भनेको हो, त्यसको कारण छ। किनभने आयुर्वेदमा लसुन प्याज सबैभन्दा ठुलो औषधि हो। आयुर्वेदको लसुन प्याज भनेको एक नम्बरको औषधि हो। तर धर्मशास्त्रले त्यसलाई किन वर्जित गरेको छ, साधु सन्तहरूले त्यसलाई किन ग्रहण गर्नुहुन्न भने त्यो तामसी भोजन हो। त्यसलाई लसुन प्याजलाई ग्रहण गरियो, भोजन गरियो भने हाम्रो मनलाई चञ्चल गराउँछ, हाम्रो दिमाग कन्सन्ट्रेट हुँदैन। एक ठाउँमा काम गर्न लाग्यो भने दिमाग अर्कै ठाउँमा भाग्छ। शास्त्र चिन्तन गर्न लाग्यो, आफ्नो केही पढ्न लाग्यो, त्यहाँ दिमाग लाग्दैन, मनमा अनेक थरी कुरा खेल्छन्। तामसी भोजनको के हुन्छ त स्वभाव भन्नुहुन्छ भने तामसी भोजनले हाम्रो दिमागलाई चञ्चल गराउँछ। त्यो भएर लसुन प्याजलाई हाम्रो शास्त्रले वर्जित गरेको हो। औषधिको रूपमा खाँदा, त्यसलाई औषधिको रूपमा खाँदा दोष छैन लसुन प्याज, किनभने कसैलाई निद्रा नलाग्ने रोग होला, कसैलाई गाँठागुठीको बाथको रोग होला। त्यो बाथको रोग छ भने लसुन खाइदिनुहोस्। लसुनलाई डढाएर त्यसपछि महमा राखेर, राम्रो शुद्ध ओरिजिनल मौरीको महमा राखेर लसुन खाइदिनुहोस्। त्यो बाथ रोग बिस्तारै नसा रोग ठिक हुन्छ। त्यो औषधिको रूपमा खाँदा दोष भनेको छैन। जब त्यो स्वादको रूपमा खानुहुन्छ, त्यो स्वादको रूपमा खानुभयो भनेपछि त्यसले के गर्छ, तपाईँको कार्यमा, तपाईँको मानसिक, तपाईँको मनलाई चञ्चलता गराउँछ। त्यो भएर नखानुहोस् भनेको हो ती लसुन प्याजहरूलाई। यसरी हामीले ती कुराहरूको धार्मिक कारण पनि वैज्ञानिक कारण पनि बुझ्यौँ भने हामीलाई के हुन्छ, भ्रष्ट हुन्छ। अनि लसुन नखानु, प्याज नखानु, माछा मासु केही पनि नखानु, कसले त भने रुद्राक्ष धारण गर्ने व्यक्तिले। त्यसै गरी यस्तो प्रकारले नियममा रहेर नित्य जसले रुद्राक्ष धारण गर्दछ त्यो सधैँ रुद्राक्ष धारण गर्ने व्यक्तिलाई जीवनमा कहिल्यै पनि मानसिक रोग लाग्दैन। यो रुद्राक्षमा के छ भन्नुहुन्छ भने त्यस्तो एउटा एन्टिबायोटिक औषधिको काम गर्छ यो रुद्राक्षले। यो रुद्राक्ष हाम्रो छालासँग टच भयो भने हाम्रो मनलाई शीतलता दिन्छ। मान्छेले रुद्राक्षको माला धारण गर्छ, तुलसीको माला धारण गर्छ, स्फटिकको माला धारण गर्छ। किन धारण गर्छ भने त्यो शरीरलाई, त्यो दिमागलाई पोजिटिभ इनर्जी दियोस् भनेर धारण गर्ने हो। त्यो नेगेटिभ इनर्जीलाई त्यसले नष्ट गरोस् भनेर धारण गर्ने हो। त्यसको प्रत्यक्ष फल हाम्रो शरीरलाई हुन्छ। त्यो भएर रुद्राक्ष धारण यानि कि कसैले भन्नुहुन्छ, के भन्नुहुन्छ, रुद्राक्ष महिलाले बालबच्चाले लाउनु हुँदैन, सबैले लगाउनुहुन्छ हो। मासिक धर्म भएको बेलामा रुद्राक्ष तुलसीलाई छुनु हुँदैन।
हाम्रो संस्कारले सभ्यताले दिँदैन, तर त्यो मासिक धर्म भएको बेला खोलेर राखेर अघि पछि तुलसी लगाउन पनि हुन्छ, रुद्राक्ष लगाउन पनि हुन्छ। त्यसपछि ग्रहण नगर्ने कुराहरू, खान निषेध गरिएका कुराहरू रुद्राक्ष तुलसी धारण गर्ने व्यक्तिले ग्रहण गर्नु हुँदैन। धारण गर्न महिलाले पनि हुन्छ, पुरुषले पनि हुन्छ। शिव पुराणले हामीलाई त्यही भनेको छ। बोलो भक्त सज्जन भगवानको। हे प्रभु, त्यसो हो भने त्यो रुद्राक्ष मालाको प्रकार बताइदिनु। त्यो रुद्राक्ष माला कति कति मुखे रुद्राक्ष फल्छन्, ती मुखे रुद्राक्षको प्रकार के हो, स्वरूप के हो, यो कुरा पनि हामीलाई बताइदिनु पर्यो हे प्रभु। यस्तो प्रकारले जब शौनकादि 88,000 ऋषिहरूले बताइसकेपछि सुतजी महाराज भन्दै हुनुहुन्छ कि हेर्नुहोस्, जब यदि कसैलाई प्राप्त हुन्छ एक मुखे रुद्राक्ष भने एक मुखेदेखि कोही 36 मुखे 21 मुखेसम्म रुद्राक्ष फल्छन्। कुनै रुखमा 21 मुखेसम्म रुद्राक्ष फल्छन्, त्योभन्दा बढी पनि फल्छन्। तर कसैलाई एक मुखे रुद्राक्ष प्राप्त हुन्छ भने त्यो भगवान शङ्करको साक्षात प्रतिमूर्ति, शङ्करको विग्रह समान मानिन्छ। एक मुखे रुद्राक्षलाई भगवान शङ्कर मानिन्छ, भगवान शङ्करको साक्षात प्रतिमूर्ति मानिन्छ, जसलाई धारण गर्नाले, घरमा राख्नाले भगवान शङ्करलाई नै विराजमान गराए समान फल प्राप्त हुन्छ। त्यसै गरी दुई मुखे रुद्राक्ष भनेको भगवान उमा महेश्वरको स्वरूप मानिएको छ। दुई मुखे रुद्राक्षले जुन फल प्राप्त गराउँछ, जुन फल दुई मुखे रुद्राक्ष धारण गर्नाले, दुई मुखे रुद्राक्षको पूजन गर्नाले जुन फल प्राप्त हुन्छ, त्यो फल कुनै हजारौं यज्ञ लगाउँदा पनि फल प्राप्त हुन सक्दैन। स्वयं शङ्कर उमा महेश्वरलाई धारण गर्नु, उमा महेश्वरलाई आफ्नै घरमा राख्नु बराबरको फल दुई मुखे रुद्राक्षको मानिएको छ। दुई मुखे रुद्राक्षलाई उमा महेश्वरको स्वरूपमा जानिन्छ। त्यसै गरी हे शौनकादि 88,000 ऋषिहरू, तीन मुखे रुद्राक्ष भनेको ब्रह्माको स्वरूप, सरस्वतीको स्वरूप हो, जसको बालबच्चालाई विद्या खुलेको छैन, पढ्न आएको छैन, बोली फुटेको छैन, चाँदीको लकेट बनाएर तीन मुखे रुद्राक्ष धारण गरिदिनु। त्यसो गरियो भने त्यो बोली नफुटेको बच्चाको पनि, पढ्न नआएको बच्चालाई पनि पढ्न आउँछ, बोली नफुटेको बच्चाको पनि बोली फुट्छ। कतिले त भने तीन मुखे रुद्राक्षले। अनि चार मुखे रुद्राक्ष भनेको ब्रह्माको चतुर्मुखी ब्रह्मा स्वरूप, जसले कामनाहरूको विजय प्राप्त गर्छ। जे कामना सोच्यो, जे मनोकामना प्राप्त गर्यो, त्यो चार मुखे रुद्राक्ष धारण गर्नेले प्राप्त गर्दछ। यसै गरी पाँच मुखे रुद्राक्ष काल अग्नि रुद्र स्वरूप हुन्छ, जो यत्र तत्र सर्वत्र पाउँछ। त्यो रुद्राक्ष साक्षात अग्नि स्वरूप, पञ्च अग्नि भन्छौँ नि हामीले, त्यो अग्निको स्वरूप हो। पाँच मुखे रुद्राक्ष धारण गर्ने व्यक्तिलाई कुनै प्रकारको भयबाट विचलित हुनु कहिल्यै पर्दैन। छ मुखे रुद्राक्ष भनेको कुमार स्वरूप हो,